साइकोएक्टिभ सब्सटेन्सले स्वास्थ्यलाई नै केन्द्रित गरेर भन्ने हो भने धेरै खालको समस्याहरू हुन्छ। अब एक कोटिको समस्या कस्तो हुन्छ भने जस्तै नसालु पदार्थ अघि भने जस्तै विभिन्न परिस्थिति हैन, खुसी हुँदाखेरि, दुखी हुँदाखेरि अथवा साथीभाइहरूको चाहिने प्रसङ्गमा हैन परिस्थितिमा जो भेटघाट हुँदाखेरि सुरु भएको नसालु पदार्थको सेवन अलि चाहिने भन्दा ज्यादा प्रयोग गरेपछि उसको व्यवहारमा असर पर्ने हैन, उसलाई असर हुँदाखेरि पनि उसको बोली व्यवहार उसलाई असर हुँदाखेरि पनि अलि बढी खाएको अवस्था आउँछ, त्यहाँबाट सुरु हुँदो रहेछ।
हजुर। उहुँ,
त्यहाँ किन त्यहाँनिर कन्ट्रोल हरायो नि त व्यक्तिको।
उहुँ, उहुँ,
त्यस्तो अवस्थालाई अब हाम्रो भाषामा मात लागेको भन्छ भने यतातिरबाट एक्युट इन्टोक्सिकेसन भन्दो रहेछ होइन।
उहुँ,
अब विभिन्न खालको सब्सटेन्सले एक्युट इन्टोक्सिकेसन भएको पनि आफ्नो कन्ट्रोलभन्दा बढी मात्रामा खाएपछि अब कोही लड्नेदेखि लिएर यस्तो होइन अवस्थामा पुग्ने यहाँबाट सुरु हुन्छ।
उहुँ,
अनि त्यसपछि पनि मान्छेले खाँदै गयो भने के हुन्छ, अघि भने जस्तै त्यो पदार्थ अनुसार त्यसको असर स्वास्थ्यमा पर्यो भने त्यसलाई हानिकारक प्रयोग भन्दो रहेछ, हार्मफुल युज।
उहुँ, हजुर।
जस्तै अब रक्सी जाँड खायो, भोलिपल्ट टाउको दुख्यो अथवा चाहिँ पेट दुख्यो, ग्यास्ट्राइटिस भयो होइन, यस्तो खालको।
उहुँ, हजुर, हजुर। उहुँ,
अथवा कुनै नसालु जस्तै गाँजा खायो, भोलिपल्ट निन्द्रामा गडबड भयो अथवा चाहिँ छटपटीको लक्षण आयो भने त्यसलाई स्वास्थ्यमा असर परेको अवस्था हार्मफुल युज भन्दो रहेछ।
उहुँ,
अब यस्तो हुँदाहुँदै पनि कोही व्यक्तिले लामो समयसम्म प्रयोग गर्दै गयो भने के हुँदै जान्छ भने बढी बढी प्रयोग गर्नुपर्ने, अनि उसले नखाँदाखेरि उसलाई छटपटी अथवा त्यस्तै सब्सटेन्स अनुसारको लक्षणहरू आउने, अनि उसले त्यसमा चाहिँ तलतल लाग्न थाल्ने उसलाई, अनि उसले ए मैले यो खाँदाखेरि भोलिपल्ट अथवा भोलि यस्तो नराम्रो हुँदैछ है भन्ने ज्ञान हुँदाहुँदै पनि नखाइ बस्न नसक्ने र उसको प्रयोगमा चाहिँ कन्ट्रोल गर्न गाह्रो हुने।
उहुँ, उहुँ। फेरि यसमा अब कोही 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 चाहिँ त्यही अब भोलिपल्ट हुने खालको त्यो समस्या त्यो या भनौँ उहाँहरूको भाषामा ह्याङ हुन्छ नि, त्यो हुनको लागि पनि उहाँहरू चाहिँ त्यसमा अझै लत देखाइराख्ने, आफूलाई चाहिँ त्यो लिइराख्नु मन लाग्ने हुने पनि देखिन्छ नि।
हजुर हो। अब यसमा त्योभन्दा पनि के हुन्छ भने अघि भने जस्तै खालको लक्षण आएपछि हामी त्यसलाई मेडिकल टर्ममा चाहिँ यता डिपेन्डेन्स भन्छौँ, लत लागेको दुर्व्यसन भन्छौँ।
उहुँ,
भनेपछि हामीले एक खालको कोटी के हुने भयो त भनेदेखि चाहिँ नसालु पदार्थको सेवनले गर्दाखेरि दिमागमा असर गरिकन बानी पर्ने खालको यो रोगहरू भयो एक कोटी।
उहुँ, ए हजुर।
त्यसमा चाहिँ अघि भने जस्तै मात लाग्ने, शरीरमा स्वास्थ्य समस्या हुँदाहुँदै पनि उसले खाइराख्ने र यो विभिन्न यो अघि भने जस्तै लक्षणहरू आउँदा आउँदै पनि खाने, यो डिपेन्डेन्स भन्छ।
उहुँ, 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 ए ए हजुर।
अब यो डिपेन्डेन्समा जुन तपाईँले भन्नुभयो विड्रल भनेर भन्दो रहेछ, उसले खायो, खाएको पदार्थहरू उसले चाहिँ कम गर्यो अथवा छोड्यो भने भोलिपल्ट अब जस्तै ऊ उत्तेजक पदार्थ स्टिमुलेन्ट खाने भयो भने कम गर्दाखेरि ऊ चाहिँ डाउनमा जान्छ।
उहुँ,
यदि डाउन हुने उसलाई डिप्रेस गर्ने सब्सटेन्स खायो भने भोलिपल्ट उसलाई छटपटी हुने, अलि उत्तेजनामा आउने, यस्तो सब्सटेन्स अनुसारको असर हुने हुन्छ।
उहुँ।
अब जहाँसम्म त्यो नखाँदाखेरिको जुन असर छ त्यो चाहिँ नै हामीलाई मन पर्ने हुँदैन, त्यो चाहिँ मन नपर्ने भएपछि त्यो विड्रलको स्टेटमा उसले के गर्छ अनि फेरि फेरि त्यो खाएपछि त्यसलाई हटाउनलाई पनि पछि खाने भएर यो डिपेन्डेन्स भन्ने हुन्छ भने अब एक खालको चाहिँ नै यो स्वास्थ्य समस्या यस्तो खालको यो यसलाई चाहिँ नै हाम्रो मनोवैज्ञानिक यो चाहिँ नै मानसिक समस्याकै रूपमा लिएर यो विश्व स्वास्थ्य सङ्गठनले भयो, अमेरिकीहरूको DSM मा पनि यसलाई यो चाहिँ दुर्व्यसन अथवा डिपेन्डेन्स अथवा एडिक्टिभ डिसअर्डरको रूपमा चाहिँ लिएको देखिन्छ।
भन्नाले अब नसालु। उहुँ, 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 हजुर।
अब के छ भने यो नसालु पदार्थले अघि भने जस्तै दिमागमै असर पर्ने भएको हुनाले यसले दिमागमा हुने विभिन्न काममा असर गरेर पनि फेरि दिमागी रोगहरू पनि निम्त्याइरहेको हुन्छ यसले।
उहुँ,
जस्तो कसै कसैले छटपटी हुने एन्जाइटीको सिम्टमहरू ल्याउन सक्छ, कतिपयलाई चाहिँ यो अघि यो अलि उदास हुने, कमजोरी अनुभव हुने, कुनै कुरामा ध्यान दिन मन नलाग्ने खालको लामो समय रहेपछि त त्यो डिप्रेसन भयो नि त, उदासीन मनोरोग हुनसक्छ।
उहुँ, उहुँ, उहुँ,
कतिपयलाई चाहिँ यो साइकोसिस खालको हुँदै नभएको कुराहरूमा विश्वास हुने, हुँदै नभएको कुराहरू सुन्ने, यस्तो खालको साइकोटिक सिम्टम सहित विभिन्न खालको यसरी अरू मानसिक रोगहरू एउटा लक्षणको रूपमा अथवा रोगकै रूपमा चाहिँ नै निम्त्याइरहेको हुन्छ।
उहुँ।
यसलाई चाहिँ नै यो सब्सटेन्स इन्ड्युस्ड साइकियाट्रिक डिसअर्डर भन्दो रहेछ होइन, नसालु पदार्थले गर्दाखेरि चाहिँ उत्पन्न भएको मानसिक समस्या।
यो नसालु पदार्थ यो हजुर, यो नसालु पदार्थमा चाहिँ के के नसालु पदार्थहरू पर्छन् त अब उहाँहरूलाई जुन समस्याको बारेमा यहाँले बताइरहनु भएको छ?
अघि मैले यहाँलाई भने नि त, कुनै कुनै नसालु पदार्थले चाहिँ नि दिमागलाई उत्तेजना गराउने, जस्तै त्यसमा के पर्यो, निकोटिन पर्यो, क्याफिन पर्यो। कुनै कुनै पदार्थले डिप्रेस गर्ने, जस्तो डिप्रेस गर्ने भनेपछि हामीले चाहिँ यो निन्द्रा लगाउने खालको बेन्जोडाइजिपिनहरू पर्यो।
हजुर।
अब कुनै कुनैले चाहिँ नि यो हुँदै नभएको कुराहरू अनुभूत गराउने हेलुसिनेसनमा चाहिँ यो हामी लाइसर्जेसिक एसिड भन्छौँ। त्यस्तै चाहिँ तपाईँको गाँजाहरू भन्छौँ। गाँजा खाएको मान्छेले हुँदै नभएको कुराहरू सुन्ने दुख्ने कारण चाहिँ त्यो भएर हो, दिमागमा त्यस्तो असर गर्छ। भनेपछि त्यो सब्सटेन्स चाहिँ नि कसै कसैलाई थोरै खाँदा, एकचोटि खाँदा पनि हुन्छ भने कतिपयलाई चाहिँ लामो समय खाँदै गर्यो, त्यसमा बानी परेपछि पनि आउने हुन्छ। अब यस्तो खालको लक्षणको रूपमा अथवा रोगकै रूपमा आउनेलाई चाहिँ हामी सब्सटेन्स इन्ड्युस डिसअर्डर भन्दो रहेछौँ। अब दोस्रो कोटी खालको चाहिँ यस्तो भयो भने तेस्रो कोटी खालको के हुन्छ भने, किनभने यो नसालु पदार्थले शरीरको सबै अङ्गमा असर गर्छ, तर दिमागमा त सबभन्दा पहिले असर गर्छ नि त। भनेपछि दिमागको मतलब मस्तिष्क, स्नायु हैन, ब्रेनमा पनि असर गर्ने भएपछि कतिपय चाहिँ न्युरोलोजिकल डिसअर्डरहरू पनि भइरहेको हुन्छ। जस्तै अब रक्सी खाने मान्छेहरूको के हुन्छ त भने उसको दिमाग पनि खिँदै जान्छ, दिमागको विभिन्न भागमा चाहिँ उसको विभिन्न असरहरू पर्दै गएर त्यो चाहिँ खुम्चिँदै खुम्चिँदै सानो भएर जान्छ। त्यो दिमागको चाहिँ त्यो स्टडी गर्दाखेरि निकै चाहिँ इस्टाब्लिस भएको छ यो कुराहरू होइन।
हजुर।
दिमागको रक्सी मात्रै होइन, जस्तै गाँजाको विषयमा पनि त्यही नै छ। अब त्यो पदार्थ हेरी हेरी हुन्छ नि है। यो तेस्रो कोटीको स्वास्थ्य समस्या भयो भने चौथो खालको स्वास्थ्य समस्या हामी त्यो बुझ्छौँ कि शरीरको भएपछि हामीलाई बुझ्न सजिलो, रक्सी भनेपछि कलेजोको रोगसँग जोडिन्छ
हजुर। हजुर, किनकि हामीले त सधैँ सुनिराखेको देखिराखेको भनेकै फोक्सो, कलेजो, दिमागमा, मस्तिष्कमा होइन, त्यो चाहिँ हामीले ख्याल राखेका हुँदैनौँ।
हो, त्यो भएर। तर वास्तवमा त्योभन्दा पहिले सुरु हुने भनेको यता दिमागमा सुरु हुने होइन, ख्याल राखेका हुँदैनौँ। वास्तवमा त्यही नै हो रुट, जरा नै। तपाईँले चाहिँ अब रक्सी खाएर उसलाई कलेजोमा असर परेर पर्नलाई सुरु हुने पनि त्यहाँ दिमागबाट सुरु हुन्छ भने कलेजोको असर परेर ल अब छोड्नु पर्यो भनेर हामीले कलेजोको समस्याको मात्रै उपचार गर्दा नपुग्ने, किनभने त्यो त्यसको जरा त दिमागमा हुने भएको हुनाले।